फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शरीरलाई एकदम हलुका छोड्ने, हलुका शरीर, हलुका मन, मन्द मुस्कानको साथ खुसी हुँदै दिनको सुरुवात गर्छौँ हामी। बिहानी को सुरुवात जस्तो हुन्छ, दिनभरिको माहौल त्यस्तै हुन्छ। त्यसैले पुरै शरीरलाई हलुका छोडिदिउँ, पुरै। अब श्वास लिने, श्वास लिने, श्वास छोड्ने, फोक्सो फुलाउने, फोक्सो खुम्च्याउने, व्यायाम प्राणायाम एकैचोटि। श्वास लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने है, रमाइलो हुँदै गरौँ। थोरै खुट्टाको स्टेप हेरौँ त। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, शरीरलाई थोरै वार्मअपको लागि है। अब पुरै माथि हात लाने, श्वास छोड्ने, श्वास माथि आउँदा लिने, तल आउँदा छोड्ने। श्वास पुरै छोडौँ, छोडौँ, श्वास छोडौँ। पुरानो श्वासलाई फाल्नु छ, पुरानो फाले पो नयाँ आउँछ होइन र? जीवनलाई पुरै नयाँ तरिकाले जिउनु छ, त्यसैले पुरानो श्वासलाई फाल्ने, यसैले साइडबाट श्वास छोड्ने है। फेरि श्वासलाई छोडौँ पुरै, व्यायाम प्राणायाम एउटै स्टेपमा। अर्को स्टेप छ छातीलाई पुरै खोल्ने, अगाडि छाती पुरै खोल्ने, श्वास छोड्ने। खुसी हुँदै हुँदै गरौँ है, श्वासलाई छोड्ने, पुरै छोड्ने। अर्को स्टेप पुरै श्वास लिने छोड्ने, ताली, श्वास लिने छोड्ने, सहज तरिकाले गरौँ, खुसी हुँदै गरौँ। अर्को स्टेप पुरै माथि,
विद्यार्थी भाइ बहिनीहरू कृपया यतापट्टि मिलेर अगाडिको प्रशिक्षकले गर्नुभएको, अरू महानुभावहरूले गर्नुभएको हेरेर लाइनमा मिला शिक्षक साथीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई लाइनमा राखेर यहाँ योग प्रशिक्षक स्टेजमा गर्नुभएको हेरेर त्यही अनुसार गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
छोडिदिउँ, शरीरलाई हलुका छोडौँ, शरीरलाई हलुका छोडिदिउँ, शरीरलाई पुरै हलुका रबर जस्तो बनाइदिउँ एकदम।
ओछ्याउने म्याट छ भने म्याट प्रयोग गर्नु पर्दैन होला, अहिले उठेर गर्ने कार्यक्रम छ हाम्रो। त्यसले भाइ बहिनीहरू हामी लाइनमा जसरी स्कुलमा प्रेयर गर्दाखेरि गरिन्छ त्यही प्रकारले लाइन बनेर
अब अर्को स्टेप छ, हातलाई पुरै माथि लाने, श्वास लिने, श्वास लिने, श्वास छोड्ने, पुरै खुट्टा माथि, खुट्टा माथि,
विद्यार्थी भाइ बहिनीहरूलाई बिस्तारै लाइनमा मिलेर
श्वास लिँदै पुरै श्वास,
अगाडि प्रशिक्षकले गर्नुभएको अलिकति भोलिन्टियर साथीहरूले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
श्वास छोडौँ। व्यायाम प्राणायाम एकैचोटि 2 in 1।
बिस्तारै आफ्नो शरीरलाई ख्याल गरेर गर्नुहोला।
श्वास छोड्दै गरौँ, श्वास छोड्ने,
विद्यार्थी भाइ बहिनीहरू यतापट्टि हेर्दै योग प्रशिक्षकले गर्नुभएको हेर्दै बिस्तारै गर्दै सिक्दै
पुरालाई घुँडाभित्र हाल्ने आफ्नो क्षमता अनुसार।
विद्यार्थी भाइ बहिनी बिस्तारै बिस्तारै हेर्दै सिक्दै जिउ तन्काउनु पर्यो। बिहानको समय छ,
अर्को स्टेप, हातलाई माथि, जुन हात माथि हुन्छ त्यही खुट्टा उचाल्ने, श्वास छोड्ने है त। छोड्दै रमाउँदै रमाउँदै गरौँ।
बिस्तारै आफ्नो शरीरलाई ख्याल गरेर मात्रै गर्नु होला एक्सर्साइज। आज पहिलो दिन आउने महानुभावहरूले बिस्तारै हेरेर बिस्तारै गर्दै गर्नु होला।
अब अर्को खुट्टा, अर्को हात है, यसलाई पनि फेरि श्वास छोड्दै खुट्टा उचाल्ने। गरौँ गरौँ गरौँ, पुरै श्वास छोडौँ।
स्टेप, हातलाई पुरै माथि लाने, श्वास लिने, श्वासलाई छोड्ने, थोरै घुँडा खुम्चाउँदै है त। पुरै श्वास छोडौँ। छोड्ने, एउटा खुट्टा पछाडि, एउटा खुट्टा अगाडि, एउटा हात कम्मरमा, जुन खुट्टा माथि जान्छ त्यही हात माथि, तर श्वास छोड्ने, श्वास छोड्दै रमाइलो मान्दै खुसी हुँदै आफ्नो पुरानो श्वासलाई फालौँ। अर्को स्टेप, अर्को हात, अर्को खुट्टा है। फेरि सोही क्रिया, श्वास छोड्दै। अब अर्को स्टेप, पुरै ताली। यसरी ट्विस्ट, कम्मर, ट्विस्ट ट्विस्ट ट्विस्ट। हातलाई झन् झन् हुने गरी ताली बजाउने, पुरै बल लगाएर ताली फिटाउँ। शान्त रहौँ, शान्त शान्त, आँखा बन्द। 80% ऊर्जा हाम्रो आँखाबाट खेर जान्छ, त्यसैले हरेक क्रियामा हामी आँखा बन्द गराएर गराउँछौँ। आँखा बन्द, आफ्नो शरीरको याद, थोरै आँखा बन्द गरेर आउने आनन्दको अनुभव गरौँ, त्यो अनुभवलाई लिने थोरै कोसिस गरौँ। आफ्नो शरीरको याद, शरीरको हरेक संवेदनाको याद। हेरौँ त आफ्नै शरीरलाई कहाँ कहाँ के के भइरहेको छ। पुरै 10 मिनटको क्रियामा शरीर पुरै तातिसक्यो। आफ्नो हरेक संवेदनाको याद, पुरै शरीरको याद, यानि हाम्रो आफ्नो ध्यानलाई, हाम्रो आफ्नो चेतनालाई पुरै आफूतिर फर्काउने प्रयास गर्छौँ। तसर्थ पुरै आफ्नो आफ्नो मनको, आफ्नो स्वास्थ्यको पुरै आफ्नो याद। चित्त धेरै बहिर्मुखी भएको छ अहिले, तसर्थ अन्तर्मुखी चित्त गराउनको लागि यो क्रिया अत्यन्तै राम्रो छ। तातेको शरीरबाट श्वासको माध्यमबाट हामी आफ्नो विकार, मनमा भएको विकार, शरीरमा भएको विकारलाई बाहिर फाल्ने कोसिस गर्छौँ। पुरै श्वासको माध्यमबाट नमस्कार प्राणायाम थोरै म सिकाउँछु यहाँहरूलाई, त्यही माध्यमबाट थोरै घुँडा खुम्चाउने है, थोरै घुँडा खुम्चाउँदै आँखा बन्द गर्ने, मन्द मुस्कानको साथ श्वासलाई छोड्ने, श्वासलाई जोड जोडले फाल्ने, आफ्नो अवस्था हेरेर श्वासको क्रिया गर्छौँ हामी। श्वास छोडौँ, श्वास जोड जोडले श्वास छोडौँ, श्वासलाई माया नगरौँ, हुँदैछ श्वासलाई छोड्ने, छोड्ने, छोड्ने। म्युजिकको तालमा मस्त हुँदै, आनन्दित हुँदै, रमाउँदै श्वास छोड्नु। पुरै म्युजिकको तालमा श्वासलाई छोड्ने। अनि फास्ट हुँदैछ, श्वासलाई छोड्ने, छोड्ने, छोड्ने। म्युजिकको तालमा मस्त हुँदै, आनन्दित हुँदै, रमाउँदै श्वास छोड्नु। मात्र 10 मिनट आनन्द हुँदै श्वास छोडौँ, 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 आफ्नै लागि हो, हेरौँ। पुरै श्वास, पुरै श्वासलाई छोडौँ, छोड्नमा जोड, श्वास आफै लिन्छ, श्वासलाई छोड्नमा जोड। खुसी हुँदै गरौँ, उमङ्गको साथ गरौँ, उत्साहको साथ गरौँ। सबै क्रिया आफ्नै लागि हो, सतर्क अप्ठ्यारो नमान्नु, पुरै श्वासलाई छोडौँ। अत्यन्तै राम्रो विधि छ नमस्कार प्राणायाम। पुरै घुँडा खुम्च्याउँदै शरीर आलु उल्टा छोड्दै श्वास छोड्ने।
मनको विकार पनि पुरै सफा भएको छ। श्वासको माध्यमबाट पुरै शरीरको शोधन भएको छ। आफ्नो श्वासको याद, आफ्नो शरीरको याद, आफ्नो शरीरमा उत्पन्न भएको ऊर्जाको याद गरौँ। हेरौँ त 10 मिनटको क्रियाबाट कति ऊर्जावान हुन्छ हाम्रो शरीर। त्यसैले सबै आफैभित्र छ, सुख आफैभित्र छ, शान्ति आफैभित्र छ, साहस उमङ्ग सबै आफैभित्र छ। मात्र।
दमौलीमा योग दिवस विगत वर्षहरू जस्तै अलि सबैको सहभागितामा स्वस्थ शरीर स्वस्थ मन निर्माणको लागि भन्ने उद्देश्यका साथ कार्यक्रम गरिरहेछौँ। यो कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू यो कार्यक्रमको शुभारम्भ उद्घाटन गरिदिनु हुनको लागि र यो उद्घाटनको बत्तीको व्यवस्थापन गरिदिनु हुनको लागि हाम्रो बलभद्र वाग्ले सरलाई अनुरोध गर्न चाहन्छु। अरू साथीहरूलाई आजको यो पाँचौँ अन्तर्राष्ट्रिय दिवस योग दिवसको उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय शान्ति रमण वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि पतञ्जलि योगपीठ, व्यास ज्योति साधक परिवार, जीवन विज्ञान, ओम शान्ति लगायत अन्य सङ्घ संस्थाहरूको संयोजनमा हामीले यो गरिरहेछौँ। यसको लागि हामीलाई व्यास नगरपालिका, आयुर्वेद स्वास्थ्य केन्द्र र हाम्रो यो कार्यक्रमको अध्यक्षता हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यूले गरिरहनु भएको छ र कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यसको लागि र यो कार्यक्रममा सहभागिता बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथिज्यूको समय व्यस्तताको कारणले यो शुभारम्भ सहित छोटो आफ्नो उद्घाटन मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त खुसी लागेको छ कि दमौली बजारमा यो जीवन विज्ञानद्वारा चाहिँ केही समय अगाडिदेखि योग अभ्यासको कार्यक्रम सुरु भएको छ। यो आफैमा अत्यन्त महत्त्वपूर्ण हामीले मानेका छौँ। त्यसमाथि पनि आज यो खुल्ला चौरमा आएर धेरैभन्दा धेरै मानिसहरूलाई योगको माध्यमबाट स्वस्थ बनाउन जुन प्रयास गर्नुभयो त्यसका लागि म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। साथै यो योग दिवसले हामी सबैमा योग गर्ने र योगको माध्यमबाट स्वस्थ बन्नका लागि प्रेरणा जागोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हामीहरू अत्यन्त व्यस्त समाजमा बाँचेका छौँ र यो व्यस्त हुँदाहुँदै पनि आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि यो योगले धेरै ठुलो सहयोग पुर्याउने कुरा अहिले विश्वमाझ प्रमाणित भइसकेको छ। र आज जुन योग दिवसको दिनमा यहाँहरूले हामीलाई उपस्थित गराएर जुन चाहिँ अहिलेको मानिसहरूको खानपान र जीवन अत्यन्त अस्वस्थ हुँदै गएको अवस्थामा हामीलाई यो क्रियाबाट, यो योग अभ्यासबाट स्वस्थ बनाउने जुन प्रयास गर्नुभयो र हामी आफैले पनि अब सिक्न पर्यो। घरमै बसेर भने पनि 1 घन्टाका लागि मैले आफ्नो शरीर स्वस्थ बनाउन समय खर्चिन पर्यो भनेर हरेक नागरिकले त्यो चाहिँ क्रिया गऱ्यौँ भने पक्कै नै हामीले स्वस्थ जीवन जिउन सकिन्छ। जति पनि हामी बाँच्छौँ एउटा आफ्नो शरीरलाई क्रियाशील बनाएर बाँच्न सक्यौँ भने मात्रै हाम्रो जीवनले सार्थकता पाउँछ भन्ने सन्देशका साथ फेरि पनि म यो योग अभ्यास कार्यक्रमको
बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो पतञ्जलि योगपीठका हाम्रो सक्रिय महानुभाव अथवा आदरणीय गुरु द्वारिका श्रेष्ठज्यूलाई आफ्नो व्यायामको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
केही प्राणायामका अभ्यासहरू यहाँहरू समक्ष राख्न गइरहेका छौँ। हामीले गर्ने पहिलो प्राणायामको अभ्यास हो भस्त्रिका प्राणायाम। यहाँहरू सबैलाई म आफ्नो ढाड कम्मर सिधा, गर्दन सिधा, हातलाई ज्ञान मुद्रामा राखेर भस्त्रिका प्राणायाम गर्नको लागि आग्रह गर्न चाहन्छु। भस्त्रिका प्राणायाममा हामी नाकको दुई नासिकाबाट लामो र गहिरो सास छातीमा भर्छौँ र भरे लगत्तै पुनः नाकको दुई नासिकाबाटै सासलाई बाहिर फाल्छौँ, थोरै बल गरेर।
लामो र गहिरो सास थोरै बल गरेर हामी छातीमा स्वच्छ वायु, प्राणवायु भर्ने कोसिस गर्छौँ। यहाँ हामी सबैलाई थाहा छ जीवित प्राणीको लागि स्वच्छ वायु कति महत्त्वपूर्ण छ। त्यसैले भस्त्रिका प्राणायामले हाम्रो श्वास प्रश्वासको प्रणालीलाई स्वस्थ बनाउनमा, ढिलो र लामो बनाउनमा सहयोग पुर्याउँछ। त्यसैले हामी हरेक दिन नित्य कर्मशः भस्त्रिका प्राणायाम गर्ने गर्छौँ। यहाँहरूले लामो र गहिरो सास छातीमा भर्नुहोला। लामो र गहिरो सास छातीमा भर्नाले श्वास प्रश्वासमा प्रयुक्त हुने हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग फोक्सोलाई कसरत पुग्छ, व्यायाम पुग्छ र हाम्रो उमेरको कारणले, खानपान आचरण व्यवहारको कारणले, वातावरणको कारणले फोक्सोमा भएका जुन समस्याहरू छन्, श्वास प्रश्वासमा भएका समस्याहरू, ती सबै समस्याहरूलाई निराकरणमा भस्त्रिका प्राणायामले हामीलाई सहयोग पुर्याउँछ। अब हामी दोस्रो प्राणायामतर्फ लाग्छौँ। दोस्रो प्राणायाम हो कपालभाती। कपालभाती प्राणायाममा ढाड कम्मर सिधा, गर्दन सिधा, आँखा मुख बन्द गर्ने, नाकको दुई नासिकाबाट लगातार सास बाहिर फाल्ने, थोरै बल गरेर।
नाकबाट सास फेर्ने, अलिकति जोड दिने पेटलाई।
ढाड कम्मर सिधा, गर्दन सिधा। हाम्रो मुख्य उद्देश्य पनि पेटलाई भित्र दबाउने नै हो। जब हामी आँखा मुख बन्द गरेर थोरै बल गरेर सासलाई बाहिर फाल्छौँ, हाम्रो पेटमा दबाब पर्छ, जसको कारणले पेटभित्रका सम्पूर्ण विकारहरू बाहिर निस्कन्छन्। शरीर पेटभित्रका सम्पूर्ण विकारहरू बाहिर निस्कन्छन्, कब्जियतका समस्याहरू समाधान हुन्छन्, ग्यास्ट्रिक र अम्लपित्तका समस्याहरू समाधान हुन्छन्, अपचको समस्यालाई समाधान गरेर पाचन प्रणालीलाई सुदृढ बनाउँछ। हामी नेपालीहरूको धेरै जसो समस्या भनेको ग्यास्ट्रिकको समस्या हो, अम्लपित्तको समस्या हो। पाचन प्रणालीमा समस्या भएर यी समस्याहरू उत्पन्न हुन्छन्। त्यसो भएको हुनाले कपालभाती प्राणायामले हाम्रो पाचन प्रणालीलाई सुदृढ बनाउँछ र अपचका समस्याबाट हामीलाई मुक्ति दिन्छ। त्यसैले कपालभाती प्राणायाम, ढाड कम्मर सिधा, गर्दन सिधा, आँखा मुख बन्द गरेर नाकको दुई नासिकाबाट लगातार सासलाई बाहिर फाल्ने, थोरै बल गरेर। कपालभाती प्राणायाम यसले हाम्रो मोटापा घटाउने काम, पेटमा जमेर बसेको बोसो, कम्मरमा जमेर बसेको, कम्मर बढेको र कपालभाती प्राणायामले पेटमा जमेर बसेको बोसोलाई पगालेर बाहिर निकाल्ने काम गर्छ र शरीरलाई पनि स्वस्थको साथसाथै सुन्दर बनाउनमा सहयोग पुर्याउँछ। त्यसैले हरेक दिन हामी शिविरमा 15 मिनटसम्म कपालभाती लगातार गर्ने गर्छौँ। कपालभाती प्राणायामलाई हरेक दिन नित्य कर्मशः 15 मिनटसम्म हामी अभ्यास गर्ने गर्छौँ। ढाड कम्मर सिधा, गर्दन सिधा, आँखा मुख बन्द गरेर थोरै बल गरेर नाकको दुई नासिकाबाट सास बाहिर फाल्ने।
हाम्रो बीचमा ब्रह्मकुमारी राजयोग दमौलीका सञ्चालिका ब्रह्मकुमारी यमुना हुनुहुन्छ। उहाँलाई यो अभ्यासको क्रममा योग, प्राणायाम र ध्यानको बारेमा अलिकति 3 मिनट जति आफ्नो प्रवचन राखिदिनु हुनको लागि अगाडि मञ्चमा आएर राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हामी अनुलोम विलोम प्राणायामतर्फ अग्रसर हुन्छौँ। दाहिने हातको बुढी औँलाले दाहिने नासिका बन्द गर्ने, बायाँ नासिकाबाट लामो सास भर्ने।
बायाँ नासिका बन्द गर्ने, भरेको सासलाई दायाँबाट बाहिर फाल्ने, फेरि दायाँबाट भर्ने, बायाँबाट फाल्ने।
र आज हामी विश्वभरमा नै योग दिवस मनाइरहेका छौँ र आज हरेक मानवलाई जिज्ञासा भइरहेको छ कि योगबाट हामीलाई के प्राप्ति हुन्छ। धेरै मानिसहरू आज बिहानबाट नै यस योग अभ्यासको लागि तल्लीन भएको देख्ने गर्दछौँ र योगको अर्थ हुन्छ जोड, अर्थात् सङ्कल्प, बोल र कर्मको लागि नियम र संयम। र यस योग दिवस मनाउनाले हाम्रो जीवनको सम्पूर्ण सर्वाङ्गीण विकास हुन्छ। हामीलाई थाहा छ, विशेष थ्योरी रूपबाट भन्दा पनि हामी प्र्याक्टिकल रूपबाट अनुभव गरिरहेका छौँ। विशेष गरेर जीवन विज्ञानका प्रशिक्षकज्यूहरूले आज आधा घन्टाभन्दा पनि बढीबाट हजुरहरूले यो छोटो समयमा पनि धेरै अनुभव गरिरहनु भएको छ र योगबाट हामीलाई धेरै प्रकारका लाभ हुन्छन्। यो मात्र होइन, शारीरिक रूपबाट मात्र हामी तन्दुरुस्त हुँदैनौँ, मानसिक रूपबाट पनि हामी तन्दुरुस्त हुँदछौँ। यो शरीर एउटा मन्दिर हो। आज विभिन्न प्रकारका रोगहरूका हामी शिकार भइरहेका छौँ। यी सबै रोगबाट हामी के हुन सक्छौँ त भन्दा मुक्त हुन सक्छौँ। तसर्थ योग एउटा धर्म होइन, योग एउटा के हो त भन्दा साइन्स हो, विज्ञान हो। यसले सम्पूर्ण रूपबाट हामीलाई के गर्छ त भन्दा सशक्त बनाउँदछ। हामीलाई बोल्नेदेखि लिएर, कर्मदेखि लिएर, सङ्कल्पको शुद्धतादेखि लिएर भोजनमा पनि हामीले के ग्रहण गर्नुपर्दछ भन्ने कुराहरूलाई एउटा योगले एउटा संयम र नियम सिकाउने गर्दछ। तसर्थ आजको यस कार्यक्रमको आज एक दिन मात्र सफल नहोस् कि हाम्रो जीवनमा नै एउटा योग एउटा अभिन्न अङ्ग होस्, जसले गर्दा हामी अन्त घडीसम्म स्वस्थ भएर मानसिक रूपबाट र शारीरिक रूपबाट स्वस्थ भएर जिउन सकौँ। यही नै शुभभावना र शुभकामना दिँदै मेरो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। ओम शान्ति।
शिलामा अनुलोम विलोम प्राणायामको अभ्यास गरिरहेका छौँ। दाहिने अङ्गुठाले दाहिने नासिका बन्द गर्ने, बायाँबाट लामो सास भर्ने, सास भरिसकेपछि दुईवटा औँलाले बायाँ नासिका बन्द गर्ने र भरेको सासलाई दायाँ नासिकाबाट बाहिर फाल्ने। सुरुमा बायाँ नासिकाबाट सास भर्ने, दायाँबाट बाहिर फाल्ने, दायाँबाट फालिसकेपछि फेरि दायाँबाट भर्ने र बायाँबाट फाल्ने, एउटाबाट भर्ने अर्कोबाट फाल्ने, लामो सास भर्ने, बायाँबाट र दायाँबाट फाल्ने, फेरि दायाँबाट भर्ने, बायाँबाट फाल्ने। पतञ्जलि योग समितिबाट दमौलीमा तीनवटा कक्षाहरू नित्य सञ्चालन हुने गर्दछ। एउटा कक्षा आयुर्वेद भवनको एउटा हलमा सञ्चालन हुन्छ, अर्को भातगाउँ एउटा टोल विकास समितिको भवनको एउटा हल छ, त्यहाँ सञ्चालन हुन्छ र अर्को गल्बुबेसीको एउटा समाजको भवन। तीनवटा कक्षाहरू नियमित सञ्चालन हुने गर्छन्। सबै अभ्यासीहरूलाई मैले जानकारी पाएँ, हाम्रो योग शिविरको कक्षा ब्रह्मकुमारी योगमा पनि सञ्चालन हुने गर्दो रहेछ। चारवटा कक्षाहरू नित्य कर्मसर हाम्रो दमौलीमा सञ्चालन हुने गर्छ। इच्छुक साधक साधिकाहरूलाई ती ठाउँमा आएर सम्पर्क गर्न हुनको लागि अनुरोध गर्दछु। आजको लागि हामी अनुलोम विलोम प्राणायामबाट यही बिदा लिन्छौँ।
धन्यवाद द्वारिका सरलाई।
सबैले ताली बजाउनु।
अब यसपछि हामी एउटा गीतमा नाच्ने चाहिँ तर्खर गर्दैछौँ। यसको संयोजन गरिदिनु हुनको लागि हाम्रो दिपा पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। अब एकछिन हामी खुसीका साथ, एकदम उमङ्गका साथ जीवनमा हामीलाई खुसी कति चाहिन्छ, कति आवश्यक छ भन्ने कुरा चाहिँ अब यो गीतको माध्यमबाट हामीले चाहिँ दिन खोजिरहेको छौँ। यसको संयोजन गर्दै हुनुहुन्छ हाम्रो दिपा पौडेल। र आदरणीय महानुभावहरू, हाम्रो दमौलीमा अहिले जीवन विज्ञान भन्ने संस्थाबाट उद्योग वाणिज्य सङ्घमा बिहान 5 बजेदेखि 6:30 बजीसम्म यस्तै योग अभ्यास, प्राणायाम र ध्यानको कार्यक्रम अहिले वैशाख 8 गतेदेखि निरन्तर रूपमा चलिरहेछ। यो एक वर्षसम्म हामी अगाडि बढाउने तर्खरमा छौँ। आदरणीय महानुभावहरू, कोही यसमा सहभागी हुन चाहनुहुन्छ भने यहाँहरू बिहान 5 बजे उद्योग वाणिज्य सङ्घको हलमा आउन सक्नुहुन्छ। म्याटहरू लिएर आफ्नो ओछ्याउने सहभागी हुन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ आयुर्वेद स्वास्थ्य केन्द्रमा छ एउटा बिहानमा पतञ्जलि योगपीठ, अनि भादगाउँमा छ एउटा गलुबेसीमा, अनि ओम शान्ति छ। ओम शान्तिको सेन्टरमा पनि ध्यानको कार्यक्रम हुन्छ। व्यास ज्योति साधक परिवारको पनि आफ्नो आश्रममा कार्यक्रम चलिरहेछ योग सम्बन्धी। अनि त्यसपछि गलुबेसीमा हाम्रो राजेश्वर हर्षालीजीले अकला देवी मन्दिरको ट्रस्टमा त्यहाँ चलाइरहनु भएको छ। यसरी हाम्रो यो व्यासनगरमा विभिन्न केन्द्रहरूमा चाहिँ यो योग प्राणायामको ध्यानको कार्यक्रमहरू चलिरहेछ। यहाँहरू इच्छुक हुनुहुन्छ भने आउनको लागि यहाँहरूलाई स्वागत छ। अब कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो लोक आफूले जस्तो जानिएको छ त्यस्तै गरेर नाच्नको लागि आदरणीय महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। पुरा उमङ्गका साथ, जोसका साथ आफूमा जस्तो सिप ढङ्ग छ त्यही अनुसार उठेर नाच्न सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। एकछिन नाचौँ, झुमौँ, एकछिन आनन्द लिउँ।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ।
पुरा जोस उमङ्गका साथ नाच्छौँ। गीत सङ्गीत भनेको हाम्रो जीवनको आधार हो। हामीभित्र भएको खुसी र उमङ्गलाई बाहिर निकाल्नको लागि पक्कै पनि हाम्रो सङ्गीतले सहयोग गर्छ भन्ने विश्वास छ। आज हजारौँ विश्वमा गीत सङ्गीत भनेपछि मानिसहरू हुर्कै हुन्छन्।
मन स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मन स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मन स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जागर, इच्छा शक्ति जोस जागर उठाउने। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ज्ञान ज्ञान उमङ्गमा।
शान्ति छाओस्, प्रत्येक आत्माको कल्याण होस् भगवान। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारिताका साथ हामीले आफ्नो दैनिक नित्य कर्मलाई अगाडि बढाइसकेका छौँ। भगवान आफ्नो इष्ट देवता, दुःख पर्दा सुख पर्दा आनन्दमा सम्झने आफ्नो इष्ट भगवानलाई आफ्नो अगाडि परिकल्पना गराउनुहोस्। आनन्दमय मुद्रामा रहनुहोस्, भावपूर्ण मुद्रामा रहनुहोस्। आफ्नो शरीरलाई यो 24 घन्टाको अत्यन्त व्यस्त समयलाई दैनिक 1 घन्टा 60 मिनटको यो दौरानलाई हामीले अगाडि बढाउँदाखेरिमा मस्तिष्कदेखि खुट्टाका पाइतलासम्मका औँलाहरू, मस्तिष्कदेखि हातका औँलाहरूसम्मका सम्पूर्ण नसनाडीहरू रक्त सञ्चार प्रक्रियालाई अगाडि बढाउनेछौँ। आजको यो विश्व योगा दिवसको अवसरमा म आफ्ना सम्पूर्ण गुरुदेवहरूलाई सम्झन चाहन्छु। भारतीय मूल निवासी योगाका, प्राणायामका, ध्यानका हाम्रा महान गुरु गुरुदेव रामदेव स्वामीको पनि म यहाँ सम्झना गर्न चाहन्छु। किन भन्दा हामीले उहाँकै पाउ छोएर उहाँकै हातबाट हामीले यो प्रमाणपत्र लिएर आएका थियौँ। त्यस कारणले पनि हामीले यो धरतीमा यहाँहरूलाई हामीले आफ्नो शरीरलाई नित्य प्रक्रियामा अगाडि बढाउन सफल भएका छौँ। आजको यस आसनलाई म सबैभन्दा पहिला सूर्य नमस्कारतर्फ अगाडि बढ्न चाहन्छु। गुरु।
हामी सूर्य नमस्कार प्राणायाम गर्दैछौँ। 12वटा आराध्य देव भगवान सूर्यको 12वटा नामबाट हामी सूर्य नमस्कार प्राणायाम गर्छौँ। पहिला यहाँले हेर्नुहोला। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम पूषणे ओम खगाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय, ओम भास्कराय नमः।
बिस्तारै बिस्तारै गरेर देखाइदिनु होला योग प्रशिक्षकज्यूहरूले, उहाँहरूले मेसो पहिलो स्टेप बिस्तारै प्रशिक्षकहरूले बिस्तारै स्लो मोसनमा सिकाइदिनु होला। तेस्रो, 4, बिस्तारै एकछिन, 4, अब पाँचौँमा यो पाँचौँ स्टेप हो। घुँडा टेक्ने 6, छातीले जमिनलाई छोएर माथि उठाउने, फेरि पर्वतासनमा जान्छौँ, फेरि अगाडिपट्टिको देब्रे खुट्टालाई अगाडि राख्ने, त्यसपछि दुईटा खुट्टालाई अगाडि राख्ने, अनि पछाडिपट्टि जान्छौँ, अगाडि आउँछौँ, फेरि नमस्कार गर्छौँ। यो सूर्य नमस्कारको 12वटा पोजहरू। अब हाम्रो आसन पनि चलिरहेछ। यो बिचमा हाम्रो ब्यास नगरपालिकाको प्रमुख आदरणीय वैकुण्ठ नेउपानेज्यू हुनुहुन्छ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी क्रिया पनि गर्दैछौँ, मन्तव्य पनि छ। अब यसपछि हाम्रो सिडिओ साहबले आफ्नो समापन मन्तव्य दिनुहुन्छ अनि यसपछि हामी एउटा दुईटा आसन गरेर लास्टमा एउटा गीतको साथ आजको यो कार्यक्रमलाई समापन गर्न गइरहेछौँ। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। यो पाँचौँ विश्व योगा दिवस चाहिँ हामीले प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितज्यूको संयोजकतामा सञ्चालन गरिरहेछौँ यो पटक। र यसमा विभिन्न ओम शान्ति, व्यास ज्योतिष साधक प्रक्रिया, जीवन विज्ञान, ल आयुर्वेद स्वास्थ्य केन्द्र लगायत अन्य महानुभावहरू व्यास नगरपालिकाको सहयोगमा हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ। हस्, धन्यवाद।
सभापति आदरणीय सीडीओ साहब, यसै गरी प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, एसपी साहब लगायत विभिन्न कार्यालयबाट आउनुभएका मित्रहरू, हाम्रो सामाजिक क्षेत्रका सम्पूर्ण, आज त बजारलाई छोए जस्तै लागेको छ, सम्पूर्ण समुदायका दिदीबहिनीहरू, दाजुभाइहरू, भाइबहिनीहरू र यो योगमा संलग्न हाम्रा आयोजक सम्पूर्ण मित्रहरू, प्रक्रियालाई अगाडि बढाउँ, फाइदाजनक छ। धेरै ठाउँमा हामीले चाहिँ यसलाई गर्न खोज्यौँ, ठाउँ नै पाएनौँ भन्नुभयो। मैले उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई अनुरोध गरेँ, तत्काल त्यहाँ ठाउँ मिल्यो र हामीले त्यो प्रक्रियालाई आज चाहिँ बढाउँदै गयौँ। यो योगले दिपाजीले त्यो ठाउँमा यो बजारलाई जोड्नु भएको मात्रै होइन, आज छुट्टै ठाउँमा द्वारिका सरले चलाउनु भएको थियो, छुट्टै ठाउँमा हाम्रो राजेश्वरजीले चलाउनु भएको थियो। यो योगका विभिन्न स्थानलाई पनि एकै ठाउँमा योग गरिदिनु भएछ। म दिपाजीलाई एकदमै धन्यवाद दिन्छु, द्वारिका सर र अरू हाम्रो साथीहरू सबैलाई चाहिँ एकदम धन्यवाद दिँदै हाम्रो यो चाहिँ दमौली बजारलाई फेरि जोडिदिनु भयो तपाईँले। म दिपाजीको यो अभियानलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सबैले ताली पिटेर दिपाजीलाई एकदमै धन्यवाद दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी सबै जोडिसकेका छौँ। यसको जीवन विज्ञानको यो अर्थ, मर्म, यो गाना नाच हामीमा कति उमङ्गता भित्र लुकेको रहेछ, त्यो सबै हामी यो चौरमा उजागर गर्ने पक्षमा यो योगले धेरै ठुलो फाइदा र महत्त्व पुर्याएको मैले अनुभव गरेको छु। र यो आज विश्व योग दिवस पनि हो। हामीहरू आज दमौलीबाट यो जुन किसिमको यो प्रक्रियामा सहभागी भएका छौँ, म योसँग सम्बद्ध सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र व्यास नगरपालिकाले यो अभियानलाई अगाडि बढाउने कुरामा आफ्नो प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितज्यूको संयोजनमा गरिरहेछौँ। यसको नाम व्यास नगरपालिका अनि दिपा पौडेल चाहिँ हाम्रो जीवन विज्ञानको प्रशिक्षक, अनि भगवती लम्साल हाम्रो पतञ्जलीबाट, शिवराज काफ्ले पतञ्जली, राजु खड्का ब्रह्मकुमारी राजयोगबाट, देवी बहादुर बस्नेत पतञ्जली, गोपाल हड्खले व्यास ज्योतिष साधक परिवार, राजेश्वर हड्खले हाम्रो प्रशिक्षक, राजेश श्रेष्ठ जीवन विज्ञान, बलभद्र वाग्ले हाम्रो जिल्ला आयुर्वेद संस्था र म आफै गणेशचन्द्र बस्नेत व्यास ज्योतिष साधक परिवार। र उहाँले अहिले शीर्षासन गरिरहनु भएको छ। यो निकै कठिन आसन हो, तैपनि उहाँले लामो प्रयासका साथ अगाडि बढाइरहनु भएको छ। यो हजुरहरूलाई चाहिँ एउटा दुईटा हस्। हाम्रो प्रमुख अतिथि हाम्रो माझबाट बिदा हुनुभएको छ, उहाँलाई पनि धन्यवाद छ।
हेलो,
कार्यक्रममा आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, हौसला बढाइदिनु भयो हामी सबैलाई।
गइराखेको छ, अभ्यास हुँदैछ। उहाँले शीर्षासनलाई सम्पन्न गरिसक्नु भएको छ। अब हामी राजेश्वर गुरुबाट मकर आसनको अभ्यास, हामी सुतेर गर्ने मकर आसनको अभ्यास।
अब हामी मकर आसनबाट गरिने आसनहरू केही हामी सबै सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
मकर आसन, मकर आसन, पेटको बलले गर्ने अभ्यास ढाड कम्मरको समस्या हुनेहरूका लागि, ढाड कम्मरको समस्या हुनेहरूका लागि अत्यन्तै लाभदायक आसन हो मकर आसन।
मिल्छ भने हाम्रो चौरमा बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मिल्छ भने मकर आसनमा एकछिन तपाईँहरूको ठाउँ मिल्छ भने गर्नुहोस्, नमिले हेर्नुहोस्।
ठाउँ मिल्नेहरूले गर्नुहोला।
आज
पेटको बलले गर्ने, हत्केलामा चिउँडोलाई अड्याउने र कुर्कुच्चाले हिपलाई पालै पालो हान्ने। 1 2 3 4 5 6 7 8 9 10।
2076 3/10 गते बिहान 7 बजे यहाँ रक्तदान कार्यक्रम भएको हुनाले रक्तदान दिन इच्छुक महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। संयोजक दामोदर भण्डारी, नेपाल औषधि व्यवसायी सङ्घको 46औं स्थापना दिवसको अवसरमा अनसन चौतारीमा 3/10 गते बिहान 7 बजे रक्तदान कार्यक्रम भएको हुनाले रक्तदान गर्न इच्छुक महानुभावहरूलाई
अब दुवै गोडाले सँगसँगै 1 2 3 4 5 6 7 8 9 10।
हार्दिक अनुरोध गर्छु। असार 10 गते बिहान 7 बजे अनसन चौतारी।
अब अर्धभुजङ्ग आसन, कुमुनि हत्केला राख्नुहोला, गोडालाई जोडेर राख्नुहोला र सास भर्दै नाभिभन्दा माथिको भागलाई माथि उठाएर माथि हेर्ने अर्धभुजङ्ग आसन ढाड कम्मरको समस्या हुनेहरूका लागि र सास छोड्दै तल आउने।
मिल्छ भने गरौँ आसन, नभए आज अवलोकन गरौँ अनि घरमा गरौँ।
दोस्रो पटक सास भर्दै माथि, नाभिभन्दा माथिको सबै भागलाई माथि उठाउने, यसले हाम्रो कम्मरमा दबाब पर्छ र समस्यालाई समाधान गर्छ। तेस्रो पटक सास छोड्दै तल। अब पूर्ण भुजङ्गासन, बायाँ हत्केला माथि दायाँ हत्केला राख्ने, गोडालाई जोडेर राख्ने सास भर्दै कम्मरभन्दा माथिको सबै भागलाई उठाउने, हातलाई तनक्क तन्काउने र माथि हेर्ने। सास भर्दै माथि हेर्ने, एक, सास छोड्दै तल, दुई, दोस्रो पटक, तिन, तेस्रो पटक, तेस्रो तिर्यक भुजङ्गासन। कुमुनी हातलाई राख्ने, गोडालाई फट्याउनु होला। सास बढ्दै कम्मरभन्दा माथिको भाग उठाएर दाहिनेबाट देब्रे कुर्कुच्चालाई हेर्ने, एक, सास छोड्दै तल आउने। दोस्रो पटक बायाँबाट दायाँ कुर्कुच्चा हेर्ने,
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयका प्रज्यू, प्रिन्सिपल, शिक्षक, विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आयोजक कमिटीको तर्फबाट हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर यत्रो कार्यक्रमको गरिमा बढाइदिनु भयो, भव्य बनाइदिनु भयो र आफ्नो समयअनुसार अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ।
विश्राम।
अब यसपछि हामीले अब यो योग अभ्यास गऱ्यौँ, प्राणायाम गऱ्यौँ, अब ध्यान के हो भन्ने कुराको सानो 2 मिनटमा हाम्रो राजु खड्का ओम ब्रह्मकुमारी राजयोगबाट चाहिँ राजु खड्काजीले ध्यान गर्दाखेरि कसरी कुन आसनमा बस्ने अनि मनलाई कसरी व्यवस्थित गर्ने, मनको अहिलेको चुनौती भनेको मनको व्यवस्थापन हो। आफूलाई मनलाई नियन्त्रण गर्न नसक्नेले संसार चलाउँछु भनेर यहाँ गफ लगाइरहन्, जसले आफूलाई आफ्नो नियन्त्रणमा राख्न सक्दैन। त्यसैले यो अध्यात्मले चाहिँ यही मनलाई व्यवस्थापन गर्ने कुराको कला सिकाउँछ, जीवन जिउने कला सिकाउँछ। यसको छोटो सानो झलक अगाडि बढाइदिनुको लागि हाम्रो ब्रह्मकुमारी राजयोगको ब्रह्मकुमार राजु खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु।
शान्ति, ओम शान्ति। वास्तवमा योगको विषयमा धेरै कुराहरू हामी सबैलाई जानकारी नै छ। योग भनेको जोड हो। विशेष गरेर हामी प्राणायामहरू, आसनहरू गर्दै अन्तमा हामी समाधिमा पुग्नेछौँ
सबैलाई सूक्ष्म व्यायाममा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु।
र हामीले आफूलाई के महसुस गरिरहेका छौँ, के फिल गरिरहेका छौँ, त्यो महत्त्वपूर्ण कुरा रहेछ।
यो सूक्ष्म व्यायाम हो।
वास्तवमा यो शरीरलाई सञ्चालन गर्ने एउटा अदृश्य शक्ति हामीभित्र छ। हामीभित्र भएको त्यो शक्तिको पहिचान यदि हामीलाई हुन सक्यो भने हामीले बुद्धत्वलाई प्राप्त गर्न सक्छौँ। यो शरीरलाई सञ्चालन गर्ने एउटा अदृश्य शक्ति म आत्मा हुँ, ज्योति हुँ, यो हामीले महसुस गर्नेछौँ। यो ध्यानको माध्यमबाट हामी समाधिमा पुग्नेछौँ। आफूलाई एउटा लाइट, एउटा प्रकाश, ज्योति महसुस गर्दै यो ब्रह्माण्डमा रहेको ईश्वर परमात्मा, जहाँ निलो आकाशभन्दा अझ माथि, यो सूर्य चाँदभन्दा पनि अझ माथि, जसलाई हामी ब्रह्मलोक भन्छौँ, आत्माहरूको संसार, जहाँ परमात्मा बस्नुहुन्छ, त्यहाँ रहने परमात्मा ज्योतिलाई हामी मनमा नै स्मरण गर्दै हामीले सत्यको महसुस त गर्नेछौँ। म आत्मा ज्योति चमचम चम्किरहेको छु निधारको बीच भागमा। परमात्मा सूर्य जस्तै अखण्ड ज्योति हुनुहुन्छ। त्यो परमात्माबाट ममा प्रेम, शान्ति, शक्ति, आनन्द आइरहेको छ। अब हामी शान्त चित्त बनाएर हामी परमात्मालाई सम्झिनेछौँ। योग माना नै आत्माको सम्बन्ध यो ब्रह्माण्डमा रहेको परमात्मा शक्तिलाई सँग जोड्नु नै वास्तवमा योग हो।
अब हामी ध्यान गर्न गइरहेका छौँ। कृपया पद्मासनमा बसिदिनु होला, आँखा चिम्लिएर एकदम शान्त रूपमा।
हामी शान्त रूपमा बसेर ब्रह्माण्डमा शान्तिका किरणहरू, प्रेमका किरणहरू, शक्तिका किरणहरू संसारमा हामी भाइब्रेट गर्नेछौँ, तरङ्ग हामी फैलाउनेछौँ। एउटा सुन्दर सङ्गीत यहाँ बज्नेछ। त्यो सङ्गीत सुन्दै हाम्रो अन्तर्मनबाट प्रेमका, सद्भावका, शान्तिका प्रकम्पनहरू हामी ब्रह्माण्डमा फैलाउनेछौँ। भनिन्छ नि, क्रियाको जहिले पनि प्रतिक्रिया हुन्छ, एक्सनको रियाक्सन हुन्छ। हामीबाट सधैँभरि हरेकप्रति शुभ भावना, शुभकामनाका विचारहरू फैलाउँदाखेरि सबैभन्दा फाइदा पहिला हामीलाई नै हुन्छ। अब हामी आँखा बन्द गरेर आफूलाई ज्योति प्रकाश सम्झिँदै ब्रह्माण्डमा रहेको परमात्मा शक्तिलाई हामी स्मरण गर्दै परमात्माबाट प्रेम, शान्ति, आनन्द ममा आइरहेको यस्तो खालको हामी महसुस गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।
आँखा चिम्लीमा एकछिन, ढाड कम्मर सिधा, सास र मनलाई एक ठाउँमा जोड्नु।
हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे आनन्ददायक प्रदायक सहयोगी भाव, तिमीलाई प्रणाम। निर्मल स्वभाव, हे दयालु स्वभाव। बोली हे मधुर मुस्कान, हे प्रसन्न चित्त, हे अटल विश्वास, हे सेवा भाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे परोपकारी मन, हे धीर भाव, हे जोश जागर स्थिर स्वभाव, हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ विश्वास, तिमीलाई प्रणाम। हे निर्मल प्रणाम। क्षमा प्रेम भक्ति, हे सहज मधुरता, कृतज्ञता भाव, हे शुद्ध चित्त, तिमी सफलता प्रदायक, आनन्ददायक सफल, हे प्रेमल स्वभाव, तिमीलाई।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। हाम्रो दिपा पौडेलज्यू माथि जस्तो गरेर अलिकति फुर्तीको साथ, अलिक जोसका साथ, अलिकति जिउ, अलिकति कम्मर, अलिकति मुहारलाई खुसीका साथ। अलि फुर्तीका साथ, अलि जोसका साथ नाचौँ, अलि उमङ्गका साथ।
अलि हात अलिकति जोस जागर अगाडि हेर्नुहोस् त, प्रशिक्षकहरू कसरी जोसका साथ नाचिरहनु भयो। आज हामीले दिनभरि यही जोस जागर फुर्तीले काम गर्ने हामीलाई एउटा उत्साह जगाउने छ। त्यही अभिप्रायले हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्यौँ आज। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। प्रतियोगितामा हामीले सञ्चालन गऱ्यौँ र यसमा आफ्नो मन्तव्यसहित सम्पूर्ण सहभागी विभिन्न सङ्घ संस्था महानुभावहरूलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यो हाम्रो समापन मन्तव्य अध्यक्षज्यूको।
आज 21 जुन का दिन संयुक्त राष्ट्र सङ्घले यो योगलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाएको पाँचौँ वर्ष यस तनहुँ जिल्लामा आयोजित पाँचौँ अन्तर्राष्ट्रिय योग दिवसमा उपस्थित हुनुभएका आदरणीय व्यासनगर नगरपालिकाका आदरणीय मेयर साहब, प्रहरी उपरीक्षकज्यू, यस कार्यक्रमको आयोजनामा संलग्न रहनुभएका जीवन विज्ञान पतञ्जलि योग समिति, ब्रह्मकुमारी, ओम शान्ति, विभिन्न विद्यालय, सम्पूर्ण साधक साधिकाहरू सबैमा मेरो नमन तथा प्रणाम छ। मानवको अन्तर्मनको विकास ज्ञान, योग, ध्यानबाट मात्र विकास सम्भव छ। जबसम्म मानवीय शान्ति सुख चाहिँ हुँदैन तबसम्म अन्य विकासले सार्थकता प्राप्त गर्न सक्दैन भन्ने मूल मन्त्रका साथ मानवको अन्तर्मन, ज्ञान, भावनालाई सकारात्मक रूपमा मोड्नको निमित्त यस पराशर ऋषिको पावनभूमि, ऋषि वेद व्यासको पावनभूमिमा यो दमौली बजारमा जुन कार्यक्रम आयोजना गर्यो, यसको निमित्त सम्पूर्ण आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै यस प्रातःकालीन योगाभ्यास कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
ॐ द्यौ शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
शान्ति राप शान्ति रस शान्ति वनस्पतय शान्ति देवा शान्ति
ॐ शान्ति शान्ति शान्ति। धरती माता की नेपाल माता की
जय, जय।
ऋषि पराशर की भगवान व्यास की धन्वन्तरी महाराज की भगवान श्री पशुपतिनाथ की राधा कृष्ण भगवान की छाती बाह्रा माता की, सम्पूर्ण देवी देवताहरू की, स्वामी रामदेव की, आचार्य बालकृष्ण की, सम्पूर्णका इष्टदेवहरू की, सम्पूर्णका पितृदेवहरू की, गंगा माई की, सम्पूर्ण प्रशिक्षार्थीहरू की, सम्पूर्ण प्रशिक्षकहरू की, आजको आनन्द की जय जय।
जय, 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 धन्यवाद सम्पूर्ण महानुभावहरूलाई।